सपिङ कम भयो ब्रेकअप। डेटिङ कम भयो ब्रेकअप, सपिङ कम भयो ब्रेकअप, शङ्का लाग्यो ब्रेकअप, रिस उठे नि ब्रेकअप, अनलाइन आएन ब्रेकअप, अर्को भेटो ब्रेकअप, रिप्लाई भएन ब्रेकअप, कमेन्ट आएन ब्रेकअप। हे भगवान, अब त हुँदा हुँदा फेसबुकको पासवर्ड नदिँदा नि भयो ब्रेकअप, ब्रेकअप, ब्रेकअप।
हाई सलिना।
हजुर दाइ,
दाइ चाहिँ नभनी हाले भए हुन्थ्यो।
भन्नुहोस् न दाइ।
ए केही होइन। अनि त्यो मेरो भाइ मूर्खलाई सम्झायो त?
अँ, सम्झाएर सम्झिने जस्तो लाग्छ र हजुरलाई हजुरको भाइ?
किन नि, के भएर?
मैले जेनीलाई सम्झाउन लगाएको हजुरको भाइले झन्डै कुटेन अरे।
किन नि?
लभ नगर भनेर फेरि भनिस् भने तेरो जिब्रो थुतिदिन्छु, लभ बिना पनि कोही बाँच्न सक्छ र भन्यो रे।
केही गरी सम्झाउन सकिएन यो मूर्खलाई, के गर्ने होला?
यस्तै हो दाइ, सबै मान्छे कहाँ एउटै हुन्छ र?
अनि तिमी चाहिँ कस्तो पर्यौ नि साँच्ची?
हजुर, मैले बुझिनँ।
ए के होइन, कहाँ जान लाग्यो नि?
म घर जान लागेको।
घर जान लाग्यो? जाऊ न त त्यसो भए।
अनि हजुरको घर त त्यता होइन र?
हो है, ल जान्छु है।
ओए
के छ यार दादा?
आज गाँठ लिएर आएछस् कि खाली हात?
ल्याएको छ दाइ, ल्याएको छ। आज त टन्नै ल्याएको छ।
ल्याएको छु दादा, आज टन्नै 10,000।
दिएन।
10,000लाई टन्नै ल्याएको भन्छ पातहरू।
म नेक्स्ट टाइम आउँदाखेरि अलि धेरै ल्याउँछु के दादा।
हो दादा, यसको बहुत टन्नै गाँठी छ के।
चुप लाग साला, अस्ति पनि यही भनेर खाँदिस् होइन? वान डोजकै 5000 पर्छ।
सरी के दादा, आज दिन्न यार, म यसलाई सम्झाउँछु कि बरु, अनि म पनि थपेर ल्याउँला। आज चाहिँ एक डोज दिन्न प्लिज यार दाइ।
यो केटी यसले देखी भने त झम्टिहाल्छ, आफै साइड लाग्नु पर्यो। यहाँ त देखिहाल्छ, यता जानु पर्यो।
हेलो, कस्तो र मान्छे रहेछ बा, केटी देखेर पनि चिच्याउने।
तिमी केटी हो र?
अनि म केटी नभएर के त?
के थाहा मलाई तिमी केटा हो कि केटी हो भनेर?
देखाइदिनु त केटा हो कि केटी हो।
भयो भयो भयो, नखोल, म त फेरि बर्बादै हुन्छु।
ल तिमी मैले टी सर्ट खोल्दा किन बर्बाद हुन्छौ नि?
यसरी बिच बाटोमा टी सर्ट खोल्दा मान्छेहरूले दिउँसै बलात्कार गरे भन्दैनन्।
तिमी मलाई बलात्कार गर्न सक्छौ? खै हेरौँ कसरी गर्छौ।
भइ नै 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 नै, सक्दिनँ सक्दिनँ, नै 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 नै।
गर न गर, कसरी गर्छौ हेरौँ। तिमीले गर्न लाग्यो कि बलात्कार मैले?
तैँले अब लु गर्लास् बलात्कार।
अब जिस्क्याउलास्।
सलिना।
हजुर भन्नुहोस् न दाइ।
दाइ भनिहाल्यो, के भन्नु र खोइ।
हजुर
ए आज कस्तो जाडो छ है।
यस्तो गरम भइरहेको बेला दाइ पनि के भन्नुहुन्छ?
ए गर्मी हो नि, गर्मी।
अनि कता हिँड्नु भयो नि?
म अफिस जान लागेको नि आज।
ए शनिबार पनि अफिस हुन्छ हजुरको?
ला शनिबार पो परेछ, बर्बाद हुने भयो।
बर्बाद चाहिँ किन नि दाइ?
खै बर्बाद किन हुन्छ, सबै सबैलाई राम्रो भइदिए कति जाति हुन्थ्यो होला है। भगवान् पनि कति निष्ठुरी छन्।
हजुरलाई के भयो दाइ?
केही भएको छैन, भयो भने तिम्रै कारणले हुन्छ। दाई तिम्रो घरमा दाई हुनुहुन्न?
अह हुनुहुन्न नि।
ए त्यसो भए त ठिकै छ। हँ के को ठिक हुने नि, बर्बाद छ नि।
के भएछ उमेश दाइलाई हिजो आज?
हेलो प्रशान्त।
हेलो, के छ?
मेरो ठिक छ, तिमी किन यस्तो चिजहरू खान्छौ प्रशान्त?
ए छोडिदेऊ न, मलाई टेन्सन छ।
टेन्सन छ भनेर आफैलाई मार्ने काम गर्छन् त। धुम्रपान, मद्यपान, लागु पदार्थ सेवन त विष सरह हो, यसले त मान्छेको ज्यानै लिन्छ।
ज्यान लिने भए म उहिले मरिसक्दिनँ थिएँ।
खाना साथ मर्ने होइन प्रशान्त, लागु पदार्थहरू भनेको स्लो पोइजन हो, बिस्तारै बिस्तारै ज्यान लिन्छ यसको सेवनले।
के भन्छौ के भन्छौ यार तिमी।
आज हिँड्दा त साइतै परेन जस्तो यार, एउटा चरी देखे होइन।
खै आज राशिफल पनि अशुभ लेखेछ है क्या हो?
अशुभ होइन शुभ दिन लेखेको रहेछ मूर्ख। ऊ त्यहाँ हेर त,
के भन्छ? आम्मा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  क्या पटो यार, आम्मामा।
गाउँको प्योर लोकल जस्तो यार यो त।
अरे ओ गाउँको प्योर लोकल भए पनि बोले पनि यो चाहिँ मेरो त्यहाँ आँखा लाउलास् नि फेरि।
त्यो त त्यसले कसलाई पत्याउँछ हेरौँ न।
हेलो मैया,
मेरो डार्लिङ तिमी त कति ब्युटी।
त्यही त।
तिमीहरूको घरमा दिदीबहिनी छैन? बाटोमा हिँड्ने केटीलाई जिस्काउँछौ?
अब दिदी र बहिनीलाई पनि कसैले जिस्काउँछ त लाटी, जिस्काउने भनेको बाहिरको छममा।
म त्यस्तो खालको केटी होइन, छाडिदियो मेरो बाटो।
अरे बाटो त छोडिदिउँला तर यसो माया पनि साटसाट गरेर जाउँ न हो मैया।
एकछिन पख न, के को हतार हौ? त्यही त भनेको।
हेल्प कोही छ?
के भन्छ?
Help help help. इडियटहरू।
ओइ किन दौडेको त?
एउटा खतरा न्युज छ क्या।
के न्युज हो भन त? अनि न्युज सुन्ने बित्तिकै दौडिहाल्नुपर्छ त।
न्युज आउने बित्तिकै दौडिँदै सब मान्छेलाई सुनाउन कम मजा आउँछ।
अनि न्युज त भन्।
ड्रिम गर्ल असोज 29 गतेदेखि रिलिज हुँदैछ।
ए हो र?
हो त, त्यहाँ त मेरो फेभरेट हिरो आकाश श्रेष्ठ र विल्सन विक्रम राई पनि छन् त्यो फिल्ममा।
मेरो फेभरेट हिरोइन आसमा गिरी पनि छ नि त्यो फिल्ममा त, म पनि हेर्न जान्छु ड्रिम गर्ल।
हो र, म पनि मेरो बिएफलाई लिएर जाने हो।
त मात्रै जान्छेस्, म पनि मेरो बिएफ भाइ बहिनी सबलाई लिएर जान्छु ड्रिम गर्ल हेर्न।
त्यो फिल्म त रारादेखि थाइल्यान्डसम्म सुटिङ भएको, क्या दामी दामी सिन छ। बाई, म त सबलाई सुनाउन गएँ।
कति हतार भएको यसलाई, म पनि त जाने नै हो।